अहिले कटलाइनको विषयमा मलाई धेरैजनाले पर्सनल्ली म्यासेज गरेर भन्नुभयो कि एचआरडी कोरिया शाखाले अपडेट गरे तापनि कटलाइनको बारेमा नेपाल शाखाबाट किन अपडेट भइरहेको छैन त, खास के हो समस्या, यसको बारेमा चाहिँ बुझ्न पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो। सो मलाई चाहिँ यहाँनिर यो कुराले चाहिँ अलिकति भिडियो बनाउन बाध्य बनायो होइन। र एक हिसाबले हेर्ने हो भने हामी चाहिँ अहिले अफिसियल्ली जुन नेपालको वेबसाइट रहेको छ त्यो वेबसाइटमै रहेका छौँ। र जब हामी यो वेबसाइटमा गएर चाहिँ नोटिसमा एकचोटि क्लिक गरेर हेर्छौँ भने यहाँनिर कुनै पनि कटलाइन रिलेटेड नोटिसहरू आएकै छैन होइन, एक हिसाबले कुरा गर्ने हो भने। सो त्यो भएर मैले योभन्दा अगाडि चाहिँ आधिकारिक स्रोत चाहिँ के छ त होइन, कटलाइन मात्रै भनेर भएन, तर एचआरडी कोरियाले चाहिँ अपडेट गरेको छ अथवा जानकारी गराइसकेको छ कटलाइन 39 भएको छ भनेर। तर यदि नेपालबाट नआएको खण्डमा चाहिँ हामीले त्यसलाई चाहिँ एक्युरेट अथवा त्यसलाई चाहिँ ढुक्क भएर भन्न सकिँदैन भन्ने कुरा हो। यो केस चाहिँ सेम हाम्रो जब इक्जामको डेट थियो त्यो डेटमा पनि तलमाथि भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म नेपालबाट शाखाले चाहिँ इपिएस शाखाले जबसम्म नोटिस जारी गर्दैन त्यो बेलासम्म चाहिँ हामीले भन्न सकिँदैन भन्ने कुरा चाहिँ मैले जानकारी गराएको थिएँ र साँच्चै हो पनि तलमाथि हुनसक्छ भन्ने कुरा चाहिँ यहाँनिर भएको थियो है त। अब अहिले यहाँनिर खास के भएको रहेछ भन्दाखेरि जस्तै हिजोको दिनमा चाहिँ हिजो हाम्रो शनिबार थियो होइन, अब आज चाहिँ हाम्रो सन्डे भयो र केही अब इस्यु भएको होला, मेबी हिजो चाहिँ बिदाको दिन भएर चाहिँ खासै यहाँ चाहिँ काम भएन जस्तो लाग्छ मलाई होइन। र अनि अर्को कुरा चाहिँ अब आज चाहिँ सन्डे हो, आज यदि भयो भने चाहिँ बेलुकासम्म अपडेट होला, यदि भएन भने फेरि भोलिबाट त बिदा हुनेछन्, सरकारी कार्यालयहरू सबै बिदा भएको कारणले गर्दाखेरि एक त कि चुनावपछि हुने चान्सेस देखेँ मैले त्यो हिसाबले, अथवा नोटिस आउने चान्सेस देखेँ कटलाइनको होइन। यदि आजको दिनमा अथवा आज बेलुकासम्म आएन भने चाहिँ, यदि आयो भने चाहिँ मेबी आज बेलुकासम्म आउँछ होला भन्ने मैले चाहिँ आशा राखेँ है त। अब त्यहाँभन्दा बढी हामीले पनि केही भन्न सकिँदैन, हामीसँग पनि त्यस्तो सोर्स हुँदैन, हामीले फोन गरिरहँदाखेरि फोन रिसिभ नभएको कारणले गर्दाखेरि अब हिजोको दिनमा चाहिँ बिदा थियो र बिदा भएको कारणले गर्दाखेरि चाहिँ अपडेट भएन भन्ने जानकारी चाहिँ हामीले पाएका थियौँ। र त्यसपछि अब आजको दिनमा चाहिँ अपडेट भयो भने कटलाइनको विषयमा नेपालको शाखा जुन कोरिया शाखाको रहेको छ त्यहाँनिर कटलाइन रिलेटेड पक्कै पनि नोटिस आउनेछ यदि भयो भने चाहिँ, यदि भएन भने फेरि चुनावपछि चाहिँ अपडेट आउनेछ भन्ने कुरा चाहिँ हजुरलाई मैले जानकारी गराउन चाहेँ। र मेन कुरा चाहिँ हजुरलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, जुन हामीले लिसनिङ र रिडिङ आफ्नो स्कोरहरू कसरी हेर्ने र कटलाइन चाहिँ कति रहेको छ भन्ने कुरा पनि जानकारी गराइसकेको छु। यदि त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ यदि हेर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने। आज चाहिँ स्पेसल्ली जुन चाहिँ यो इपिएस ग्वार्को नेपालको शाखा रहेको छ यहाँबाट चाहिँ नोटिस किन आइरहेको छैन भन्ने बारेमा चाहिँ हजुरलाई मैले जानकारी गराउन चाहेँ। सो जति पनि साथीहरू हुनुहुन्छ अब 39 र 40 ल्याउने साथीहरू चाहिँ स्किल टेस्टको लागि तयारी गर्नुहोला र अरू साथीहरू चाहिँ नेक्स्ट इयरको लागि चाहिँ रेडी भएर बस्नुहोला भन्न चाहन्छु। मेन चाहिँ अब आधिकारिक स्रोत नभएर चाहिँ हामीले कटलाइन 39 त एचआरडी कोरियाले तोकेर दिइसकेको छ होइन, रै पनि यदि नेपालबाट आएको भए चाहिँ हामी ढुक्क हुन्थ्यौँ, नेपालको लागि चाहिँ हामीले मान्नुपर्छ नि त। सो त्यो भएर नेपालमा यदि आएन भने चाहिँ फेरि भोलि इक्जामको जसरी नै डेटहरू चेन्ज हुन सक्ने चान्सेस पनि बढी हुन्छ भन्ने हिसाबले मात्रै हो, नत्र भने चाहिँ कटलाइन 39 नै हो है त साथीहरू। सो आशा छ हजुरले बुझिसक्नुभयो होला। यदि अझै पनि यो भिडियो हेरिरहँदा त्यस्तो कुनै कन्फ्युजन भयो भने चाहिँ कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला, किनभने हजुरहरूमा चाहिँ यस्तै भिडियोहरू सबभन्दा पहिला चाहिँ हामीले जानकारी दिने गर्छौँ है त। सो आजको लागि यति नै, फेरि कुनै अपडेट आएछ भने पक्कै पनि जानकारी गराउनेछु। त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला र 39 40 आउने साथीहरूले स्किल टेस्टको भरपुर फाइदा उठाउनुहोला भन्दै सबैजनालाई बाई।